यो अवार्ड हुन्छ कि हुँदैन, यो के हो भन्ने कुराहरू पनि यहाँहरूले कतिपयहरूले चाहिँ त्यसरी सुन्नुभयो होला। डेफिनेटली हुन्छ, अवश्य हुन्छ। कहाँ हुन्छ भन्दाखेरि न्युयोर्ककै सहरमा यही नोभेम्बर 23 तारिक होटेल लगोडिया प्लाजामा चाहिँ नि नोभेम्बर 23 तारिकको दिनमा हुनेछ।
म चाहिँ फ्लाइटमा हुँदाहुँदै विज्ञप्ति निस्कियो, मलाई कुनै जानकारी पनि भएन, म एकैचोटि फेसबुकमा देखेँ, म सक भएँ भन्नुभएको छ त्यो विषयमा।
त्यो चाहिँ तपाईँको उहाँको त्यो चाहिँ सुमनजी, तपाईँले 100%, तपाईँले 110% तपाईँले गल्ती बोल्दै हुनुहुन्छ। तपाईँ यहाँ काठमाडौँमा झरेको 13 तारिक यानि कि असोज 26 गते बेलुका 5:30 बजे तपाईँ चाहिँ त्यहाँ चाहिँ नि आराबलको स्ट्याम्प हानेर एयरपोर्टबाट तपाईँ निस्किनु भएको छ। त्यसको प्रमाण सबै हामीसँग छ। खोजेँ, मेसेज गरेँ होइन, मैले फोन नम्बर छोडेको थिएँ तिमीलाई, तिमी चाहिँ किन यसरी बेपत्ता भएर बसेको, यहाँ चाहिँ हामीलाई तिमी त्यो चाहिने नचाहिने मेसेजहरू लेखेर चाहिँ हामी हाम्रो संस्थाहरूलाई चाहिँ यस्तो यस्तो खालको कुराहरू आएको छ, तिमी कहाँ छ भन्दाखेरि मेरो त फोन बिग्रियो यहाँ त्यहाँदेखि उहाँले धेरै कुरा गर्नुभयो।
अर्को कुरा, मेन कुरा चाहिँ संस्थामा मैले सेयर बेचेको हो अथवा तपाईँ अध्यक्ष तपाईँ उपाध्यक्ष भनेर मैले दिएको भन्नुभएको थियो कि, खास यो कुरा चाहिँ के हो खास?
यो तपाईँको यो संस्थामा के संस्थाको जुन कुरा गर्नुभएको छ त्यो संस्था अमेरिकामा जसले पनि दर्ता गर्नु मिल्छ। त्यो पैसा कहाँ छ होइन? 1 करोडभन्दा बेसी त तपाईँले चाहिँ आइसक्यो भनेर भन्नुभएको छ। यो पैसा चाहिँ हाम्रो संस्थाको खातामा जम्मा भएको छ कि अथवा मलाई दिनुभएको छ कि अथवा हाम्रो कोषाध्यक्षज्यूले बुझाउनु भएको छ कि अथवा हाम्रो अध्यक्षज्यूले बुझाउनु भएको छ, त्यो पनि तपाईँको चाहिँ हामीले जानकारी दिनु पर्यो।
यो चाहिँ अहिले अवार्डकै कुराहरू गरिएको हो, यो डेट माथि टाइम मात्रै देखाइएको छ होइन?
हजुर,
अहिले यही अवार्डसँगै सम्बन्धित कुराकानी हो।
यो अवार्डसँग सम्बन्धित होइन। अब तब उहाँले चाहिँ नि अब यदि संस्थाको नाममा यदि पैसा उठाएको छ भने हामीले जानकारी दिनुपर्छ है। 1 करोड बेसी पैसा आइसक्यो भनेर उहाँले यहाँ बकाइदा लेख्नु भएको छ।
दर्शक नमस्कार, आर्टिस्ट खबर हेर्दै हुनुहुन्छ, म गोपी कृष्ण तपाईँको साथमा। अहिले यतिखेर अबको केही समयमा भनौँ है, केही दिन पछाडि अथवा नोभेम्बर 23 तारिकमा अमेरिकामा एक अवार्ड हुँदैछ। तपाईँलाई योभन्दा अगाडि धेरै अपडेटहरू दिइरहेका छौँ, धेरै समाचारहरूबाट थाहा पाइरहनु भएको छ। वर्ल्ड नेपाली म्युजिक अवार्ड जुन नोभेम्बर 23 मा सम्पन्न हुन गइरहेको छ, नेपाली म्युजिक क्षेत्रको अवार्ड हो जुन अमेरिकामा पहिलो पटक, विशेष गरी म्युजिक भिडियोको क्षेत्रको यो अवार्ड भने पहिलो पटक हो। यति भन्दै गर्दा विभिन्न यो अवार्ड सम्पन्न हुने श्रेणीहरू बढ्दै गर्दा विभिन्न किसिमका विवादहरू पनि आइरहेका छन्, विभिन्न किसिमका समाचारहरू पनि हामी देखिरहनु भएको छ, तपाईँले प्रश्न देख्नु भएको छ। योभन्दा अगाडि पनि मैले एक अन्तर्वार्ता लिएको थिएँ, विभिन्न विवादका कुराहरू पनि आएका थिए। यति भन्दै गर्दा यो अवार्ड नै आयोजना गर्ने संस्थाका अहिले उपाध्यक्ष दावा शेर्पा मसँग हुनुहुन्छ। होल कनेक्सन युएसए इन्क यो संस्थाको नाम रहेको छ। यति भन्दै गर्दा योभन्दा अगाडि मैले यसै संस्थाका पूर्व महासचिव सुमन बुढा मगरसँग कुराकानी गरेको थिएँ। उहाँले विभिन्न किसिमका आरोपहरू पनि लगाउनु भएको थियो। खास अब उहाँसँग हामीले केही प्रश्नहरू गरेका थियौँ, उहाँको आन्सर चाहिँ दिनुभएको थियो। हामीले प्रश्न गर्ने जमर्को गऱ्यौँ के हो भनेर सत्य तथ्य खोल्नको लागि, किनकि उहाँ र एक नेपाली म्युजिक भिडियो क्षेत्रको मोडलसँग विभिन्न विवादहरू आए, विभिन्न सेक्सुअल हेरेसमेन्ट गरेका कुराहरू पनि आएका थिए। त्यसलाई क्लियर बनाउनको लागि मात्रै क्वेसन गरेका थियौँ। त्यो बेलामा फेरि संस्थासँग मुसिएका अरू केही कुराहरू आए, संस्थाका अन्य पदाधिकारीहरूलाई केही आरोपहरू पनि आएका थिए। त्यही क्लियर बनाउनको लागि फेरि आज हामीसँग दावा शेर्पा आउनुभएको छ। मैले भनिहालेँ संस्थाका उपाध्यक्ष, स्वागत गरौँ। स्वागत छ सर आर्टिस्ट खबरमा।
ए नमस्ते यहाँ गोपीजी, अनि हाम्रो सम्पूर्ण आर्टिस्ट खबर हेरिरहनुभएका दर्शकहरूलाई मेरो न्यानो अभिवादन।
ओके, अब अवार्डको डेट, फाइनल डेट नजिकिँदैछ होइन? पहिला अवार्डको थोरै अपडेट दिनुहोस्, अवार्ड कस्तो तयारी भइरहेको छ, किनकि अमेरिकामा गर्नु सानो कुरा छैन, यहाँबाट अमेरिका आर्टिस्टलाई लान नै दुःख छ होइन? त्यसमाथि फेरि 18 विधा अथवा करिब करिब 20औँसम्म पुग्दाखेरि पनि इन्टु 3 लाने खोज्नु भएको छ तपाईँहरू, टप 3 भनेको धेरै हुन्छ। अब आर्टिस्टहरू म्यानेज गर्न निकै गाह्रो छ होला, कतिको धपडी भन्छ नि, कतिको गाह्रो भइरहेछ।
हजुर, यो हाम्रो जुन 21 तारिकदेखिको यात्रा हो, यो जुन वर्ल्ड नेपाली म्युजिक अवार्ड चाहिँ अब हामीले चाहिँ नि जुन 21 तारिकबाट चाहिँ नि निवेदनहरू लिने गरेका थियौँ हाम्रो आर्टिस्टहरूबाट। अनि जुन 21देखि जुलाई अगस्तको 30 तारिकसम्म चाहिँ हाम्रो निवेदन लिने डेडलाइन टाइम थियो, त्यो सक्यौँ। त्यो सकेपछि लगत्तै हामीले चाहिँ नि अब टप 10 चाहिँ नि हामीले सेप्टेम्बर 29 तारिकको दिन हामीले यहाँ होटल अन्नपूर्णमा घोषणा गरिसकेका थियौँ।
प्रमाणपत्र पनि सबै आर्टिस्टहरूलाई चाहिँ हामीले वितरण गऱ्यौँ। र अब चाहिँ टप 3 को चाहिँ हाम्रो जजिङहरू भइसकेको छ, अनलाइन भोटिङहरू पनि सबै भइसकेको छ, इत्यादि सबै भइसकेको छ। त्यसैले भोलि शनिबार यही त्यो होटल सम्पदामा चाहिँ हामी यो टप 3 को चाहिँ घोषणा गर्नेको साथै टप 3 मा पर्नुहुने सबैजनाले चाहिँ हामी सर्टिफिकेट वितरण गर्दैछौँ। र म के पनि भन्न चाहन्छु भने टप 3 मा पर्नुभएका सम्पूर्ण आर्टिस्टहरूलाई वर्ल्ड कनेक्सन USA Inc र वर्ल्ड नेपाली म्युजिक अवार्डको तर्फबाट र म दावा शेर्पाको तर्फबाट पनि यहाँहरू सबैलाई बधाई छ। त्यति भन्न चाहन्छु उहाँहरूलाई चाहिँ।
ओके, भनेपछि अब टप 3 लगभग भित्री काम चाहिँ भइसकेको छ, अनाउन्स चाहिँ हामी एक दिन पछाडि मात्रै गर्दैछौँ होइन?
हजुर हजुर, अब एनाउन्स चाहिँ हामी भोलि गर्दैछौँ यहाँ होटल सम्पदा लाजिमपाटमा। हजुर
ओके, भनेपछि अब यो अन्तर्वार्ता हेर्दै गर्दा जहाँसम्म लाग्छ कतिपय दर्शकले चाँडै नै हेर्नुभयो भने चाहिँ भोलि भनौँ होइन, नत्र भने यदि अलिक ढिलो हेर्दै हुनुहुन्छ भने जहाँसम्म लाग्छ टप 3 अनाउन्स भइसकेको हुन्छ। यो निकै राम्रो पक्ष र टप 3मा आउनुभएका आर्टिस्टहरू चाहिँ अमेरिकाको लागि भिजा प्रोसेसिङ हुनेछ होइन। अब कतिपय जानुहुन्छ, कतिपय बिजी हुनुहुन्छ होला, कतिपय के हुन्छ, त्यो कुरा चाहिँ पछिको पार्ट भयो।
हजुर
उहाँहरूलाई बधाई अहिले नै मैले दिएँ।
हजुर हजुर धन्यवाद।
यति भन्दै गर्दा सर कतिको नेपालमा गर्नु र बाहिर गर्नुमा कतिको गाह्रो रहेछ सर? अलिअलि बढी कि अझ धेरै बढी?
अब मेरो अनुभवमा यो वर्ल्ड नेपाल म्युजिक अवार्ड चाहिँ नि अमेरिकामा गर्नु चाहिँ अलिक गाह्रै छ, किनभने तपाईँको चाहिँ अब हाम्रो आर्टिस्ट हाम्रो यसमा भाग लिने आर्टिस्ट चाहिँ हाम्रो विभिन्न देशहरूबाट भए तापनि प्राय म्याक्सिमम् चाहिँ हाम्रो यहाँ नेपाल, यहाँ हाम्रो नेपालकै देशबाट भएको हुनाले अब यहाँ छानेर चाहिँ अवार्ड उहाँ दिँदाखेरि धेरै कुराहरूको चाहिँ हामीले च्यालेन्जहरू गर्नुपर्ने हुन्छ। जस्तो भिजाको कुराहरू भयो, अनि तपाईँको चाहिँ तयारीको कुराहरू भयो, इत्यादि सबै कुरोले हेर्दाखेरि चाहिँ अमेरिकामा यस्तो खालको वर्ल्ड नेपाली म्युजिक गर्नु it is not that easy, त्यति सजिलो छैन। तर पनि हामीले आँट्यौँ। यो एकदम भव्य, एकदम भव्य सबैको साथ चाहिँ हामीले यो गरेरै छाड्छौँ। यो नोभेम्बर 23 तारिक चाहे जस्तो सुकै हामीले चाहिँ कठिनाइ आइपरे तापनि यो हाम्रो के भन्छ एउटा हाम्रो दर्शक भनौँ, हाम्रो आर्टिस्टहरूलाई चाहिँ हामीले एउटा प्रमिस गरेको कुरा हो यो, होइन? त्यो चाहिँ हामीले गर्नैपर्छ र हामी एकदम राम्रो साथ हामी गर्नेछौँ। र अर्को कुरा चाहिँ तपाईँहरू यसमा कोही पनि यसमा ओझेलमा नपार्नु होला। यसमा यो अवार्ड हुन्छ कि हुँदैन, यो के हो भन्ने कुराहरू पनि यहाँहरूले कतिपयहरूले चाहिँ त्यसरी सुन्नुभयो होला। डेफिनेटली हुन्छ, अवश्य हुन्छ। कहाँ हुन्छ भन्दाखेरि न्युयोर्ककै सहरमा यही नोभेम्बर 23 तारिक होटेल लगवाडिया प्लाजामा चाहिँ नि नोभेम्बर 23 तारिकको दिनमा हुनेछ। र त्यहाँ चाहिँ विभिन्न देशबाट चाहिँ नि पार्टिसिपेट भएको आर्टिस्टहरू पनि आउनुहुन्छ। सो त्यो कुरा चाहिँ म क्लियर गर्न चाहन्छु सबै दर्शकहरूलाई।
ओके, यति भन्दै गर्दा सर यो त अवार्डको बारेमा जानकारी दिनुभयो, धेरै दर्शकलाई र आर्टिस्टहरूलाई थाहा भइसक्यो। केही समय अगाडि भन्नुभयो अहिले त निलम्बन भइसक्नु भएको छ महासचिव सुमन बुढा होइन?
ए हजुर हजुर हजुर
अब उहाँको कुराहरूमा संस्थाको कुराहरू केही कुरा गर्नुभएको थियो होइन, केही आरोप पनि लगाउनु भएको छ, त्यो कुरामा तपाईँ क्लियर गर्छु भन्दै हुनुहुन्थ्यो। खास अलिक क्लियर पनि बनाइदिनु, कतिपय आर्टिस्टहरू पनि दोधारमा हुनुहुन्छ, अवार्डको विषयमा विविध विवादहरू आए, सम्पन्न हुने हो कि नहुने हो, कतिपय दर्शकलाई विवाद भइरह होला होइन।
हजुर हजुर
सुरुमा यो फर्स्ट सिजनै हो अवार्डको, सुरुमा यसरी विवाद आउँदै गर्दा संस्थालाई पनि केही नराम्रो अवसर परिरह होला।
हजुर, यो कुरालाई म आफूले पनि एकदम दुःख लागिरहेको छ। किन त भन्दाखेरि यो चाहिँ हामीले कतिखेर थाहा पायौँ त भन्दाखेरि अक्टोबर 11मा, अक्टोबर 11को दिन चाहिँ हाम्रो छिरिङ डोल्मा शेर्पा बहिनीले अथवा जेनिफर भिनासाले चाहिँ यो हाम्रै संस्थाका महासचिव सुमन बुढाजीले चाहिँ यस्तो यस्तो खालको मेसेजहरू पठाएछ, तपाईँहरूको यो संस्था के हो कसो हो भन्ने कुरा चाहिँ हाम्रो अध्यक्षज्यू आङ्गिलो अध्यक्षज्यू हाम्रो यस संस्थाको हुनुहुन्छ, उहाँलाई पुगेछ। उहाँलाई पुगिसकेपछि फेरि उहाँले मलाई फोन गर्नुभयो। अब मलाई पनि थाहा थिएन। अब जब यो बहिनीले त्यो रिपोर्ट नगरेसम्म त उहाँहरू दुईजना कुरा त हामी कसैलाई थाहा थिएन। अनि यसो हेर्दाखेरि त्यो मेसेज हेर्दाखेरि चाहिँ हाम्रो सुमनजीले चाहिँ म तिमीलाई चाहिँ टप 3मा पार्छु होइन, के अरे मसँग पोखरा घुम्नु जानुपर्छ, तिमीले म मनाङ घुम्न लान्छु भन्ने खालको कुराहरू उहाँले चाहिँ त्यो मेसेजमा खुलाउनु भएको रहेछ। म के भन्न चाहन्छु भने एउटा त्यस्तो भनौँ न वर्ल्ड कनेक्ट युएस इङ्क भनेको एउटा न्युयोर्क स्टेटमा दर्ता भएको संस्था हो। यो कुनै खेलाइची गर्ने, कसैको चाहिँ नि तपाईँको प्रेमी प्रेमीको जोड्ने संस्था होइन यो। अनि त्यसैले उहाँहरूले चाहिँ नि हाम्रो सुमनजीले त्यसरी लेख्नु नहुन्थ्यो, त्यो लेख्नु नै उहाँको अलिकति गल्ती देखिन्छ। त्यो पनि अब बाहिरको संस्थाभन्दा बाहिर बसेर चाहिँ नि लेख्नु भएको भए हुन्थ्यो, संस्थाको कुरा नजोडेको भए चाहिँ हुन्थ्यो। तर त्यसमा चाहिँ टप थ्रीमा पार्छु भन्दाखेरि वर्ल्ड कनेक्सन युएसएसँग अवश्य त्यसको चाहिँ नि त्यो रिलेटेड हुन्छ। त्यही भएको हुनाले चाहिँ हामीले त्यति कुरा सुन्दै सुन्दै पनि हामीले सुमनजीलाई मैले के मेसेज गरेको थिएँ भने उहाँको मेसेन्जरमा यो कुरा त उठ्यो, उठिसकेपछि त हामीले त जेनिफर बहिनीको एक पक्षको मात्रै चाहिँ सुमनले पठाएको मेसेज हामीले हेऱ्यौँ। अब त्यो जेनिफर बहिनीले उता के मेसेज पठाएको त फेरि हामीले थाहा छैन। त्यही भएको हुनाले हामीले चाहिँ बहिनी उता हाम्रो महासचिव चाहिँ उता न्युयोर्कबाट उडिसकेको छ, यहाँ आइसकेपछि हामी उहाँलाई चाहिँ बोलाउँछौँ होइन, के हो त कुरो के हो। अब बहिनीले त्यो छिरिङ डोल्मा शेर्पाले चाहिँ तपाईँले कुनै मेसेज गरेको छ कि, त्यो मेसेज गरेको छ भने त्यसको पनि चाहिँ स्क्रिनसट अथवा प्रिन्टआउट गरेर उहाँले ल्याउनु पर्ने हुन्थ्यो। तर यहाँनिर चाहिँ कहाँनिर चाहिँ यहाँ अलिकति उहाँ हाम्रो सुमनजीको गल्ती कहाँनिर छ भनेदेखि मैले अक्टोबर 13 तारिकको बेलुका 9:10 मसँग अहिले के अरे मेसेन्जरमा मेसेज अहिलेसम्म छ, उहाँले हेरि पनि सक्नुभएको छ त्यो। उहाँले मैले के लेखेको छ भने तपाईँ काठमाडौँमा आइपुग्ने बित्तिकै तुरन्त मलाई सम्पर्क गर्नुहोला, किनभने तपाईँमाथि छिरिङ डोल्मा शेर्पाले चाहिँ यस्तो यस्तो खालको आरोप लागेको छ, यो कुरो के हो त भनेर चाहिँ बुझ्नु पऱ्यो र यो विषयमा हामी तुरन्त छलफल गर्नु पऱ्यो भन्दाखेरि उहाँले मसँग सम्पर्क गर्नु भएन। मैले फोन नम्बर पनि त्यहाँ दिएको थिएँ, उहाँले फोनमा पनि कन्ट्याक्ट गर्नु भएन। त्यो भयो अक्टोबर 13 तारिकको कुरो भयो। अनि अक्टोबर 13 तारिकको कुरो भयो। अब सुमन नआइसकेपछि अब मलाई सुमन कहाँ छ मलाई केही जानकारी भएन। नभइसकेपछि त्यो बहिनीहरूले चाहिँ मलाई तपाईँहरूले चाहिँ आफ्नो मान्छेलाई बचाउनु खोज्यो होइन, तपाईँहरूको आफ्नो मान्छेलाई चाहिँ के अरे हाम्रो सम्पर्कमा ल्याउनु चाहनु भएन भन्ने खालको कुरोहरू आइसकेपछि यो त झन् हामी संस्थाले चाहिँ जो व्यक्तिले गल्ती गरिरहेको छ उसैले सपोर्ट गरेको जस्तो पनि देख्यो। एक त उहाँ हाम्रो सम्पर्कमा आउनु भएन, उहाँ आउनु नभइसकेपछि 14 तारिकको बेलुका चाहिँ हामीले यस्तै 5:45 अनुमानित त्यसमा चाहिँ हामीले एउटा उहाँलाई चाहिँ नि एउटा निलम्बन सूचना एउटा चाहिँ हामीले निकालेको। त्यसमा के भनेर निकालेको छ भन्दाखेरि उहाँमाथि आरोप त लाग्यो नि त, चाहे उहाँको गल्ती होस् या नहोस्, उहाँमाथि त्यस्तो आरोप लगाइसकेपछि हामीले उहाँ संस्थामा रहिरहँदा पनि एउटा गल्ती गर्ने व्यक्ति, गल्ती गरिरहेको व्यक्तिले थाहा हुँदा पनि राखेको जस्तो देख्छ भनेर हामीले उहाँलाई उहाँ चाहिँ निर्दोष साबित नहुन्जेलसम्मको लागि चाहिँ तपाईँले निलम्बन गरेको छ भनेर लेख त्यही छ। अहिले आजसम्म नै तपाईँले जो वेबसाइटमा हेर्न सक्नुहुन्छ त्यही छ। त्यो त उहाँले त पुरा टर्मिनेट गरेको त होइन नि, सस्पेन्ड मात्रै गरेको। तर उहाँले चाहिँ नि त्यो छिरिङ डोल्मा शेर्पासँगको जुन कुरा ल्याएर हाम्रो संस्थासँग जोडेको छ त्यो कुरोमा चाहिँ उहाँ क्लिन भएर आउनु पर्यो, क्लिन चिट ल्याएर आउनु पर्यो। त्यो ल्याइसकेपछि त उहाँको ठाउँ त छ त, हामीले उहाँले निलम्बन पो गरेको त, निकालेको त होइन, होइन उहाँले पुरै निकालेको त होइन त्यो।
पुनः आउन सक्नुहुन्छ त्यसो भए संस्थामा यदि आउन सक्नुहुन्थ्यो होइन त्यो।
फेरि हजुर अब हजुर आउनु सक्नुहुन्थ्यो त्यतिखेर चाहिँ उहाँले चाहिँ नि लेट नगरेर के अरे मसँग अथवा चाहिँ हाम्रो यो टिमको यो हाम्रो वर्ल्ड कनेक्सन युएसए र वर्ल्ड नेपाल म्युजिकसँग चाहिँ रिलेटेड अर्को टिमहरू जोसँग पनि उहाँले चाहिँ सम्पर्क गरेको भए चाहिँ उहाँ आउनु पनि सक्नुहुन्थ्यो। यति कुरा चाहिँ उहाँको विषयमा यत्रो ठुलो बाहिर कुराहरू निस्किँदैन पनि निस्किँदैन थियो र त्यो बहिनीको कुरा पनि हामी बसेर टेबल टक गर्नुभएको त्यतिखेर सायद मिल्थ्यो होला। ल मिल्यो भने त अब कुरै सक्यो। अब उहाँहरू हामीको पनि सम्पर्क नगर्ने अनि बहिनीहरूले पनि फेरि सुमन हामीले लुकायो, हामीले चाहिँ के अरे उहाँहरूसँग सम्पर्क गरिदिनु भन्ने खालको कुरा आइसकेपछि हामीले त्यो निलम्बनको चिठी त हाम्रो नैतिकताको हिसाबले पनि हामीले निकाल्नै पर्ने थियो, त्यो सूचना हामीले निकाल्यौँ।
सो त्यही भएर है जस्तो उहाँले चाहिँ के आरोप लगाउनु भएको छ भन्दाखेरि म चाहिँ फ्लाइटमा हुँदाहुँदै विज्ञप्ति निस्कियो, मलाई कुनै जानकारी पनि भएन, म एकैचोटि फेसबुकमा देखेँ, म सक भएँ भन्नुभएको छ त्यो विषयमा।
त्यो चाहिँ तपाईँको उहाँको त्यो चाहिँ सुमनजी तपाईँले 100% तपाईँले 110% तपाईँले गल्ती बोल्दै हुनुहुन्छ। तपाईँ यहाँ काठमाडौँमा झरेको 13 तारिक यानि कि असोज 26 गते बेलुका 5:30 बजे तपाईँ चाहिँ त्यहाँ चाहिँ आराबलको स्ट्याम्प हानेर एयरपोर्टबाट तपाईँ निस्किनु भएको छ। त्यसको प्रमाण सबै हामीसँग छ। किनभने हामीले पनि त यत्रो कुरो उठ्दाखेरि त हाम्रो सुमनजी चाहिँ यहाँ नेपालमा आइपुगेको छ कि छैन होइन, हामीले पनि त्यहाँ एयरपोर्टमा हामीले बुझिरहेछौँ नि त। तर हामीले चाहिँ एयरपोर्टबाट हामीले जानकारी पाएअनुसार चाहिँ उहाँ चाहिँ नि रियलमा चाहिँ 5:30 बजी यहाँ आइपुग्नु भएको, उहाँ कसरी फ्लाइटमा हुनुहुन्छ। तर त्यो विज्ञप्ति जुन उहाँले त्यो विज्ञप्ति कहिले निकालेको त भन्दाखेरि हामीले 14 तारिकको बेलुका, त्यही मैले अघि तपाईँलाई भने 5:45 बजीतिर हामीले निकालेको, किन उहाँ हाम्रो सम्पर्कमा आउनु भएन। यतापट्टि बहिनीले चाहिँ हामीलाई तपाईँहरूले चाहिँ उहाँलाई चाहिँ एकदम बचाउनुतिर लाग्नुभयो, हाम्रो कुरोले चाहिँ वास्तै गर्नु भएन भनेर चाहिँ त्यो कुरो आउँदाखेरि हामीले त्यो विज्ञापन चाहिँ हामीले त्यति नै खेर निकालेको, त्यो सूचना निकालेको चाहिँ 27 गते अक्टोबर 14 तारिक होइन। अनि यहाँ सुन्नुहोस्, मैले त्यो सूचना निकाल्ने बित्तिकै 5 मिनटपछि चाहिँ उहाँ हाम्रो सुमनजीले मलाई कन्ट्याक्ट गर्यो। अनि म चाहिँ तपाईँको यहाँ अन्नपूर्णमा हाम्रो त्यतिखेर एनआरएनको पनि यहाँ चाहिँ नि मिटिङहरू चलिरहेको थियो। अनि म चाहिँ यहाँ अन्नपूर्णमा आउनुपर्ने थियो, हाम्रो शेष घले दाईको चाहिँ एउटा कार्यक्रम थियो। अनि म चाहिँ त्यहाँ आउनुपर्ने, अनि त्यहाँ म त्यहाँ आउनुपर्ने, म निस्किनु आँट्दाखेरि सुमनको फोन आयो। अनि दाइ मैले त पहिले त बुझेन, त्यो नम्बर मसँग सेभ पनि थिएन। अनि को हो भनेको त म सुमन हो दाइ भन्यो। अनि मैले तिमी कहाँ हो त भने मैले तिमीले त्यत्रो सम्पर्क गर्नु खोजेँ, मेसेज गरेँ होइन, मैले फोन नम्बर छोडेको थिएँ तिमीलाई, तिमी चाहिँ किन यसरी बेपत्ता भएर बसेको, यहाँ चाहिँ हामीलाई तिमी त्यो चाहिने नचाहिने मेसेजहरू लेखेर चाहिँ हामीले हाम्रो संस्थाहरूलाई चाहिँ यस्तो यस्तो खालको कुराहरू आएको छ, तिमी कहाँ छ भन्दाखेरि मेरो त फोन बिग्रियो यहाँ त्यहाँ उहाँले धेरै कुरो गर्नुभयो। तर ठिक छ, अब फोन बिग्रियो भने बिग्रियो, अब उहाँलाई थाहा छ, अब नबिग्रियो पनि उहाँलाई थाहा छ, अब उहाँको फोनको विषयमा त अब मलाई कुनै त्यो ठुलो कुरो भएन। अनि अब म त तल अन्नपूर्णमा जान लागेको, तिमी के गर्नु त भनेपछि ऊ म पनि तलै आउँछु दाइ भन्यो। अन्नपूर्णमा आउने हो भने आउने अरे। अब फेरि ऊ आउने तल ऊ आउने भइसकेपछि फेरि म यता शेष घले दाइको प्रोग्राम पनि जानु पाएन उयो सुमनको कारणले गर्दाखेरि। त्यहाँदेखि मैले हामी 14 तारिकको बेलुका चाहिँ लगभग 7, 8, 7, 7, 7:30को टाइम हो, अनि अन्नपूर्ण कफी सपमा बसेर चाहिँ हामी छलफल गऱ्यौँ। सुमन पनि छ, हाम्रो ल्हाक्पा विजय पनि हुनुहुन्छ, अनि हाम्रो वर्ल्ड नेपाल म्युजिक अवार्डलाई चाहिँ यहाँ हेर्नु नेपालको संस्था फेदर क्रिएसनको चाहिँ म्यानेजिङ डाइरेक्टर हाम्रो सुरज राई पनि थियो। हामीहरू 3जना अनि सुमन गरेर 4जना यहाँ बस्यौँ। हामी बसेर चाहिँ अब हामीले त्यतिसम्म पाएको जानकारीमा त सुमनले चाहिँ नि छिरिङ डोमाले लेखेको मेसेज मात्र हामीले देख्यौँ नि त। अब छिरिङ डोमाले उता लेखेको त हामीले देखेको छैन। अब हामी त एकदम कसैको पक्षपात हुनु दुईजनाको हेर्नु पऱ्यो नि, हेरिसकेपछि कसको गल्ती रहेछ कसको चाहिँ नि गल्ती रहेनछ भन्ने कुरा हामीले त्यहाँ हेर्ने हो। अनि मैले सुमनलाई ठिक छ, अब तिमी मसँग सम्पर्कमा आउँदै आएन होइन, तिमी सम्पर्कमा नआउँदाखेरि पनि यहाँ हामीले त्यो तिमीलाई चाहिँ एउटा निलम्बन गर्ने चिठी निकाल्नु हाम्रो बाध्यता थियो, त्यो हामीले निकाल्नु पनि पर्छ, किनभने हाम्रो संस्थामा त्यो त आरोप लाउँदाखेरि त हामीले त्यो नगर्दा त हामी नराम्रो देख्छ, हामी पनि त्यो कुरामा चाहिँ हामीले साथ दिएको जस्तो देख्छ भनेर भने। त्यहाँबाट अनि छिरिङ डोल्माले चाहिँ तिमीले के के मेसेजहरू लेखेको छ भन्दाखेरि त्यो त सबै हामी मसँग छ दाइ, यही फोनमा छ, मेरो फोन बिग्रेको छ भन्यो। ल त्यसो हो भने अब 14 तारिकको बेलुका त अब 7:30 8 बजी त अब फोनको पसल त खुल्दैन, त्यसो हो भने तिमी भोलि बिहान 10 बजी चाहिँ के अरे फोनको पसलहरू पनि खुल्छ, त्यहाँ जानु र त्यो बहिनीले तिमीले लेखेको मेसेजहरू सबै स्क्रिनसट गर्नु। अब यहाँ त त्यही मेसेजकै कुरामा त यत्रो विवाद उठिरहेछ, अनि त्यो मेसेज या त तिमीले प्रिन्टआउट गरेर लिएर आउनु या त स्क्रिनसट गरेर लिएर आउनु भन्यो। हुन्छ दाइ भन्यो है, हुन्छ दाइ भनिसकेपछि म यता जुन प्रोग्राम आउनुपर्ने थियो त्यसमा मैले एटेन्ड पनि गर्नु पाएन र त्यहीँबाट हामी 4जना छुट्यौँ। म घर गएँ, घर गएर चाहिँ अब त्यसको भोलिपल्ट चाहिँ 15 तारिक जुन चाहिँ 28 गते बिहान मैले सुमनलाई 10 बजीतिर कल गरेँ। सुमन अनि अब आज कति बजी भेट्नु त भन्दाखेरि आज 4 बजी भेटौँ दाइ भन्यो। अनि 4 बजी दिएको फेरि तिमी पक्का हो भने पक्का हो एकदम 4 बजी हो भने फेरि तिमीले दिएको टाइम भने फेरि आउनु नि भनेको आउँछु दाइ भन्यो। अनि अब सुमन पनि माथि तिनचुलीमा बस्ने, अनि त्यो छिन्डोमा बस्ने पनि त्यतै बस्छ। अनि हाम्रो छिन्डोमा दाइ पासाङजी पनि उहाँ कपनतिर बस्नुहुँदो रहेछ। अब म चाहिँ पेप्सीकोला बस्ने, तर ठिक छ म आउँछु। अनि मैले ठाउँ बौद्धमा मिलाउँ त भनेर, अनि बौद्धमा हुन्छ दाइ भन्यो। अनि बौद्धमा त्यो जी क्याफे भन्ने छ जो एकदम सबैलाई थाहा छ त्यो। अनि त्यसमा हामी जी क्याफेमा 4 बजे भेटौँ है त भनेर भन्यो, हुन्छ सुमनले हुन्छ भन्यो। अनि तपाईँको म, ल्हाक्पा विजय, अनि हाम्रो सुरज राई, अनि त्यो छिन्डोमाको दाइ पासाङ, अनि उसको बोयफ्रेन्ड अहिले त उहाँ बिहा नै भयो, उहाँ दुईजना बिहा भइसक्यो, ल्हाक्पा अनि उहाँ छिन्डोमाको आमा गरेर हामीहरू 7जना चाहिँ बौद्धमा कुरेर बस्यौँ। हेर्नुहोस् है, उहाँ सुमनकै वचनलाई चाहिँ हामीले विश्वास गरेर हामी बस्यौँ।
4 बजी त आएन, 4:15 भयो आउँदैन, 4:30 भयो आएन होइन। अनि हामीले चाहिँ फोन गर्दाखेरि चाहिँ त्यो हामीले चाहिँ एउटा अटोमेटिक चाहिँ रिप्लाई गर्नु मिल्छ नि, I'm on my way भनेर आउँछ, घरिघरि म कहाँ अल्झेको छ भनेर चाहिँ त्यस्तो खालको मेसेज आउँछ। अनि अब तपाईँको चाहिँ ढिलो भनेको आधा घन्टासम्म ढिलो हुनसक्छ होइन, अथवा 45 मिनटै भनौँ। उसले दिएको 4 बजेको टाइममा त त्यहाँ पुग्नुपर्ने त काम त उसको, उहाँ सुमन आफ्नै हो नि त, उसले दिएको टाइम हो। हामी त्यहाँ 6 बजीसम्म कुरै हेर्नुहोस्, 6 बजीसम्म कुर्दाखेरि अब 6 बजीसम्म आइपुग्नु भएन।
6 बजीसम्म आइपुग्नु भएन। ए
त्यहाँबाट अब के गर्नु त भन्दाखेरि अब यो मान्छे त अब न फोनमा सम्पर्क हुँदैन, न म यतिखेर यति बजी आइपुग्छु भन्ने मेसेज पनि हामीले भएन। नभइसक्यो हामी त्यहाँबाट छुट्यौँ। छुटिसकेपछि त्यही बेलुकाको 10 बजे चाहिँ छिरिङ डोल्मा शेर्पा यानि कि जेनिफर भिनासाले चाहिँ अब उसलाई पनि अब एकदमै अब सुमनले टाइम दिनु भने नआउने होइन, अब नेपाल आइसक्दा त्यत्रो दिन हुँदा पनि कसैसँग सम्पर्क नगर्ने त्यो भएको हुनाले त्यो बहिनीले पनि अब के लाग्यो, अब यिनीहरू चाहिँ एउटै रहेछ, यो कुरो चाहिँ म बाहिर निकाल्छु भन्ने भयो होला। भइसकेपछि 15 तारिकको बेलुका चाहिँ त्यो बहिनीले अब फेसबुकतिर निकाल्ने लेख्नुभयो।
लेख्नुभयो उहाँले। तपाईँहरूलाई भन्नुभएको थियो कि नै अब म सार्वजनिक फेसबुकमा सार्वजनिक गर्छु, तपाईँहरूले कुनै कारवाही गर्नु भएन भनेर तपाईँहरूलाई जानकारी दिनुभयो कि नै उहाँ मोडलले?
अब तपाईँको त्यसपछि मलाई जानकारी चाहिँ त्यो बहिनीले गरेन, त्यसरी निकाल्छु यता उता भनेर मलाई केही पनि भनेन होइन। तर सुमनको चाहिँ मलाई बेलुका 10 बजीतिर फोन आएको थियो।
ए
10 बजी फोन आइसकेपछि मैले उसँग कुरा गर्नु मैले चाहेन।
स्ट्याटस आइसकेपछि 10 बजी गर्नु।
हजुर, 15 तारिकको 4 बजे जुन उहाँले टाइम दिनुभयो, 6 बजीसम्म हामीले कुराउनु भयो, 10 बजीसम्म मलाई फोन आयो। अब मैले के चाहिँ गर्ने, आउनुपर्ने टाइममा उहाँ आइपुग्नु भएन होइन। त्यहाँबाट मैले भने, मैले साफसँग हकार दिएको, तिमी जस्तो बेइमानी मान्छे होइन, एउटा के अरे अरूले टाइम दिएर 2-2 घन्टा कुराउने, अनि अहिले चाहिँ तिमीसँग म के कुरा गर्नु भनेर मैले कुरा गर्नु चाहेन, त्यो म कुरै गरेन। त्यहाँबाट भोलि बिहान 7:57 फेरि मलाई फोन गर्यो, त्यो चाहिँ 16 तारिकको दिनमा हो। त्यहाँ पनि मैले कुरा गर्नु चाहेन। अब सबै बाहिर आउने त आइसक्यो, उसको विषयमा पनि आयो, बहिनीको चाहिँ दुईजनाको कुराले गर्दा त यत्रो भएको नि त। आइसकेपछि अनि मैले चाहिँ कसको लागि हामी त्यहाँ 6 बजीसम्म कुर्यो त, सुमन र छिरिङ डोल्माको कुराहरू क्लियर गर्नलाई होइन। हामीले त वास्तवमा भन्ने हो भने उहाँलाई निलम्बन गरिसक्यौँ, म त्यसमा इन्भल्भ हुनुपर्ने कामै थिएन। तर पनि उहाँ एउटा संस्थामा बसेको होइन, उहाँसँग हाम्रो व्यक्तिगत दुश्मन त केही छैन नि, राम्रो साथी हो होइन। उहाँको पर्सनल लाइफमा कोसँग के छ भन्ने कुरो हाम्रो संस्था र हामीसँग कोही सरोकार छैन, हाम्रो राम्रो साथी हो। तर पनि निलम्बन गरेको पनि उहाँलाई एउटा ठाउँ राखेर हामीले गरेको छौँ होइन। त्यहाँ बोलाउने टाइम पनि उहाँले दिएको हो, 2-2 घन्टा कुरेर नआउने पनि उहाँ नै हो। भइसक्यो त्यस्तो मान्छेलाई हामीले मैले नि कसरी विश्वास गर्ने त होइन।
ओके, जस्तो अब उहाँले के अर्को कुरा के भन्नुभएको छ भन्दाखेरि यदि संस्था जन्माएको मैले हो, सेयर मैले सेयर मात्रै दिएको हो र संस्थाको म सिइओ न हो, कुनै मिटिङ बिना अथवा अरू कसै यो अवार्ड समितिबाट निकाल्ने बेलामा पनि अवार्डका धेरै देशका संयोजकहरू हुनुहुन्छ, कसैलाई पनि थाहा नदिकन एकलौटी रूपमा विज्ञप्ति निकालियो भन्नुभएको थियो एउटा कुरा चाहिँ होइन। मेन कुरा अर्को कुरा मेन कुरा चाहिँ संस्थामा मैले सेयर बेचेको हो अथवा तपाईँ अध्यक्ष तपाईँ उपाध्यक्ष भनेर मैले दिएको भन्नुभएको थियो कि खास यो कुरा चाहिँ के हो खास?
यो तपाईँको यो संस्थामा के संस्थाको जुन कुरा गर्नुभएको छ, त्यो संस्था अमेरिकामा जसले पनि दर्ता गर्नु मिल्छ। तपाईँको उहाँले वर्ल्ड कनेक्ट युएस इङ्क भनेर दर्ता गर्नुभयो, भोलि चाहिँ मैले चाहिँ वर्ल्ड के अरे वर्ल्ड समथिङ समथिङ भनेर मैले दर्ता गर्छु, आङ्गेलोले हाम्रो अध्यक्षजीले गर्नु सक्छ। त्यो संस्था दर्ता गर्नु ठुलो कुरो होइन, जसले पनि गर्नु सक्छ। तर त्यो संस्था उहाँले कहिले दर्ता गर्नुभएको रहेछ, 2000 कति 16-17 कहिले गर्नुभएको रहेछ। तर त्यो संस्था उहाँले चलाउनु सक्नु भएको छैन, चलाउनु सकेको पनि छैन, त्यो त्यतिकै थन्केर राखेको रहेछ। र एउटा हामी एउटा म आङ्गेलु होइन के अरे सुमान, हामी तिनजना बसेर चाहिँ छलफल गरेर चाहिँ ल हामी यो संस्था यसरी चलाउनु त भनेर चाहिँ हाम्रो सुमनजीले पनि कुरो राखेको होइन। अनि मैले सुरुमै उहाँहरूले के भनेको थियो भने ठिक छ, तपाईँले चाहिँ संस्था दर्ता गर्नुभएको रहेछ, केही म्युजिक क्षेत्रलाई चाहिँ केही उत्थान, म्युजिक क्षेत्रकोलाई चाहिँ अलिकति माथि अन्तर्राष्ट्रिय जगतमा चिनाउँ भनेर उहाँले गर्नुभएको रहेछ। ठिक छ भनेर हामीले उहाँको कुराले मानेर हामीले सेयर किन्यौँ होइन, सेयर किन्यौँ। तर उहाँले चाहिँ चारजना तिनजना भनौँ यहाँ बस्दा हामी चारजना छ। म भयो दावा शेर्पा, आङ्गेलु शेर्पा, ल्हाक्पा डोमा शेर्पा र सुमन बुढा, हामीहरू चारजना छौँ होइन। यो सेयर चाहिँ नि उहाँले हामीले बेच्यौँ। अब के अरे यो संस्था मेरो हो होइन, मलाई निकाल्यो होइन, मलाई चाहिँ नि कसरी गर्नु पाउँछ भन्ने त्यो उहाँले त्यो पनि
जस सेयर बेचिसक्नु भएको भनिसकेपछि त्यो सबैको बराबरी भयो। यदि बराबर सेयर छ भने अथवा जति सेयर छ त्यति हक त लाग्यो।
हजुर अब हजुर उहाँको सेयर हजुर होइन हजुर उहाँले चाहिँ सेयर बेच्नुभएको, तर बेचेको माने सबभन्दा सेयर बेसी चाहिँ मेरो छ।
जस्ट अध्यक्ष उपाध्यक्ष मात्र दिनुभएको होइन, त्यसो भए सेयरै बेच्नु भएको।
68% 200%मा चाहिँ नि 200मा 68 चाहिँ मेरो छ, 66 सुमनको छ, 44 ल्हाक्पा डोमा शेर्पाको छ, 22 आङ्गेलु शेर्पाको छ होइन,
भनेपछि बढी हक त यसरी अहिलेको रेसियोमा हेर्दा तपाईँको लाग्यो संस्थामा त।
मेरो छ। तर मेरो भए तापनि म यो संस्थाको चाहिँ मेरो यति चाहिँ 68% छ भनेर मलाई त्यो भन्ने जरुर छैन। यो कुरा बाहिर भन्ने काम पनि होइन, यो कसैलाई सुनाउनु पर्ने काम पनि होइन, यो कसैलाई देखाउनु पर्ने काम पनि होइन। उहाँले नै यो कुरा निकाल्ने बाध्य बनाएर हामीले आज यो सार्वजनिक गर्नैपर्छ, हाम्रो दर्शकहरूले थाहा दिनैपर्छ। जो जसको मनमा एउटा शङ्का थियो त्यो शङ्का उहाँहरूको मनबाट हटाउनै पर्छ। र अर्को कुरा, कसले अध्यक्ष कसले बनाएको भने यो बोर्डले गरेको होइन। उहाँ सुमनजीले मात्रै तपाईँ अध्यक्ष बस्नु यो बस्नु भने हाम्रो त्यहाँ रिटर्नमा सबै छ। अब यहाँ म यदि कसैलाई त्यस्तो खालको डाउट छ, कसैलाई केही शङ्का छ भने आङ्गेलु शेर्पालाई अध्यक्ष बनाउने, मलाई उपाध्यक्ष बनाउने, ल्हाक्पा डोमा शेर्पालाई कोषाध्यक्ष बनाउने, सुमन बुढालाई महासचिव बनाएको चाहिँ नि हामीसँग यहाँ सबै तपाईँको चाहिँ माइनोटिङ गरेर बोर्डले पास गरेको चाहिँ सबै यहाँ मसँग छ। यहाँ हामीले सेयर किनेको पनि सबै यहाँ, यदि तपाईँहरू कसैलाई चाहिँ यो देखाउनु पर्ने जरुरत त होइन खास, तर उहाँले यो कुरा गरिसकेपछि अब हामीले देखाउनु पर्ने बाध्य भयो। मैले कपी मागेको छु अमेरिकाबाट, मसँग कपी आइसकेको छ। त्यसैले उहाँले चाहिँ यो जति पनि कुरा गर्नुभएको छ त्यो चाहिँ नि त्यति एकदम पोइन्टेड कुरो होइन।
ओके सर, अब जसरी कन्क्लुजनमा जाउँ, खास अब चाहिँ के हुन्छ त? अब हाम्रो अवार्ड सम्पन्न कसरी हुन्छ, भव्यताका साथ हुन्छ कि हुन्न? सम्पन्न भइसके पछाडि के हुन्छ सुमनजी? अब फेरि यो संस्थामा फर्किने अवस्था छ कि छैन? अब तपाईँहरूको भन्छ नि, भनिहाल्नुभयो राम्रो साथी हो, हामी त यो संस्थागत रूपमा अलिअलि त यस्तो कुराहरू आयो भन्नुभएको छ, भोलिको दिनमा के हुन्छ त?
अब भोलिको दिनमा चाहिँ नि अहिले हामीले एकदम हाम्रो अगाडि आइपरेको चिज चाहिँ हामीले यो वर्ल्ड नेपाली म्युजिक अवार्ड चाहिँ नि भव्य सबैको साथ कसरी सम्पन्न गर्ने भन्ने कुरो चाहिँ नि त्यो मेन हाम्रो उद्देश्य त्यो हो, त्यो हुन्छ नै। त्यो हामीले चाहिँ नि ठाउँहरू बुक गरिसकेको छौँ, हामीले त्यसको भाडाहरू फीहरू तिरिसकेको छौँ, यसको पुरा प्रिपेरेसन हामीले गरिसकेको छौँ। हामीले चाहिँ आर्टिस्टहरूसँग पनि त्यहाँ के अरे पर्फर्मेन्सहरूसँग पनि हामीले एग्रिमेन्ट गरिसकेको छ। कतिजना पर्फर्मेन्स हाम्रो यहाँ नेपालबाट जाँदै हुनुहुन्छ, उहाँहरूको टिकटहरू सबै भइसकेको छ। यो यताउता हुन्छ चाहिँ हुन्छ भनेर त्यस्तो कसरी त्यस्तो लाग्छ भने त्यो चाहिँ कदापि त्यस्तो हुँदैन। प्रोग्राम चाहिँ भव्य सबैको साथ हुन्छ। र म एउटा यसै तपाईँको चाहिँ आर्टिस्ट खबर मार्फत चाहिँ म के भन्न चाहन्छु भने स्पेसली हाम्रो न्युयोर्कमा बस्नुभएको सम्पूर्ण दाजुभाइ तथा दिदीहरू म के भन्न चाहन्छु भने तपाईँहरूले त्यहाँ चाहिँ यो हाम्रो सुमनजीको कुराले गर्दाखेरि सुमनजीले यस्तो भन्यो, सुमनजीले उस्तो भन्यो भनेर जुन तपाईँहरूले एक किसिमको चाहिँ लागेको छ यो प्रोग्राममा हुँदैन कि भन्ने त्यस्तो लागिरहेछ। प्लिज त्यस्तो तपाईँहरू त्यसमा ओझेलमा हुनुहुन्छ भने त्यसमा त्यो ओझेलमा नबस्नुहोस् होइन। हामीले चाहिँ पूर्व तयारी गरिसकेको छ सबै। यहाँ नेपालमा पनि हामीले जुन 21 तारिकदेखिको आज कति भयो अक्टोबरको चाहिँ आज 25 तारिक भयो, आजसम्म पनि हामीले निरन्तरता एकदम निष्पक्ष ढङ्गले चाहिँ जजिङ गर्नेदेखि लिएर सबै कुरो हामीले निष्पक्ष ढङ्गले गरेको छौँ। र हामीले त्यहाँ पनि इभेन्ट गर्ने पनि हामीले चाहिँ राम्रो राम्रो कलाकारहरूले ल्याएर चाहिँ हामीले कन्ट्र्याक्ट साइन गरेको छ, उहाँहरू सबै आउँदै हुनुहुन्छ। हामी केही दिन पछाडि चाहिँ हामीले उहाँहरूले चाहिँ यस म्युजिक अवार्डप्रति चाहिँ नि के अरे बोल्नुभएको भिडियो क्लिपहरू पनि हामी सार्वजनिक गराउँदैछौँ यही नोभेम्बर 1 तारिकबाट। त्यही भएको हुनाले म आफू पनि न्युयोर्कमा बस्छु, त्यहाँ मेरो धेरै चिनाजाना साथीहरू हुनुहुन्छ। तपाईँहरू ढुक्क हुनुहोस्, यो इभेन्ट जसरी पनि हुन्छ, हुने मात्र नभए एकदम सक्सेसफुली हुनेछ। त्यसमा तपाईँहरू ढुक्क हुनुहोस्। र तपाईँको चाहिँ कोही साथीभाइले खबर पुगेको छैन, कसैले टिकट पुगेको छैन भने तपाईँहरूले चाहिँ टिकट पुऱ्याउनु, खबर पुऱ्याउनु मद्दत गर्नुहोस्। यो 110% यो प्रोग्राम हुन्छ। हाम्रो सुमनजीको कुराले चाहिँ यसलाई रोक्ने कुरो हुँदैन। तर उहाँको आफ्नै कुरालाई चाहिँ म के भन्न चाहन्छु भने सुमनजी, तपाईँ एउटा फ्यामिलीवाला होइन, तपाईँको बच्चा छ, उहाँको चाहिँ मिसेस हुनुहुन्छ उहाँ होइन, म चिन्छु, अब अर्को त मलाई थाहा छैन, त्यो चिन्छु, उहाँको घरमा हामी गएर खाना पनि खाएका हौँ। तपाईँसँग हाम्रो केही दुश्मनी छैन। तपाईँले मेरो नाम पनि लिनुभयो, यो तपाईँले चाहिँ विभिन्न साँच्चीहरू कुरो भन्नु भुलेछु, मानव तस्करीको कुरा, तपाईँले चाहिँ नि मानव तस्करीको कुराहरू गर्नुभएको छ, मलाई संस्थाबाट निकाले कसरी निकाल्यो भन्ने कुराहरू छ। त्यो सबै तपाईँले हामी के अरे संस्थाको कुरा गर्नुहुन्छ भने यहाँ सबै डकुमेन्टेसन यहाँ छ होइन। हामीले कुनै पनि संस्थाको विपरीत कुनै काम गरेको छैन। अर्को कुरो चाहिँ तपाईँले जुन मानव तस्करीको कुरो गर्नुभएको छ, मानव तस्करी हामीले गरेको रहेछ र कसैसँग चाहिँ हामीले त्यस्तो कुरो गरेको रहेछ, कसैसँग मोलमोलाई गरेको रहेछ होइन, त्यस्तो पीडित छ भने तपाईँ ल्याएर आउनुहोस्, उभिनुहोस् होइन। त्यसको चाहिँ तपाईँको फेस गर्न म तयार छु, मैले गरेको रहेछ भने म तयार छु। कसले गर्यो त एउटा कुरा मानव तस्करीको कुरा उहाँले गर्नुभयो नि त होइन। अब उहाँ आफूले पो गर्ने भन्नुभएको हो कि अथवा हामीले गर्छु भनेर त्यसो कोहीसँग कुरो भएको रहेछ कि होइन, आङ्गेलोले पो कोहीसँग त्यस्तो कुरा गर्नुभएको रहेछ कि अथवा यो संस्थाको चाहिँ ल्हाको डोमा शेर्पाले पो कोहीसँग मोलमोलाई गरेको छ कि, अरू त हाम्रो यो संस्थामा छैन। त्यही भएको हुनाले तपाईँले त्यस्तो कोही व्यक्ति छ भने यस्तो खालको तपाईँ नचाहिने कुराहरू नगर्नुहोस्। तपाईँ एउटा जिम्मेवारी व्यक्ति, एउटा फ्यामिलीवाला मान्छे होइन, त्यस्तो खालको कुरा गर्नु चाहिँ नि राम्रो होइन। किनभने अब तपाईँ त भोलि त पीडित त हुनु पऱ्यो नि होइन। तपाईँ मानव तस्करीमा त ल कसैको पैसा खाइदिएको हुनु पऱ्यो, म तिमीलाई अमेरिका पुऱ्याउँछु भनेर चाहिँ यति पैसा देऊ होइन, तँलाई पुऱ्याउँछु भन्ने मान्छे त हुनु पऱ्यो नि, देखाउनुहोस् न होइन, प्रमाण लिएर आउनुहोस्,
प्रमाण लिएर आउनुहोस्। मानव तस्कर यसै पनि नभन्नुहोस्, यसै आरोप नलाउनुहोस्, प्रमाण ल्याउनुहोस् भन्नुहुन्छ।
त्यसै आरोप नलाउनुहोस्, तपाईँको त्यसै आरोप नलाउनुहोस्। अनि अर्को एउटा कुरा तपाईँले चाहिँ यहाँ एउटा के भन्नुभएको छ भने यहाँ हेर्नुहोस्, यो अब तपाईँकै मेसेन्जरबाट एकजना चाहिँ मेसेज गएको छ, एप्पलले भनेको एप्पल स्टोर है।
थोरै दर्शकलाई देखाइदिनुहोस् अघि,
हजुर, यहाँ हेर्नुहोस्, म यहाँ अब यसरी देखाइदिन्छु तपाईँहरूलाई है।
पढ्न सक्नुहुन्छ।
हजुर, तपाईँले के भन्नुभएको छ सुमनजी, तपाईँ राम्रोसँग सुन्नुहोस्। तपाईँ यो तपाईँकै मेसेन्जरबाट गएको मेसेज हो यो, हाम्रो कोही एकजना साथीले चाहिँ यो मेसेज तपाईँले पठाउनु भएको रहेछ। एप्पलले $25,000 स्पोन्सर गरेको छ, एयर डाइनास्टी हेलिकप्टरले 15 लाख नेपाली के अरे स्पोन्सर गरेको छ, यति एयरलाइन्सले 25 लाख के अरे स्पोन्सर गरेको छ, वर्ल्ड दरबारले 10 लाख गर्दा हाम्रो स्पोन्सर नै अहिलेसम्म 1 करोड बढी आइसक्यो भनेर तपाईँले कोही व्यक्तिले तपाईँलाई मेसेज गर्नुभएको छ।
ए, यो चाहिँ सुमनजीले अरू कसैलाई मेसेज गर्नुभएको,
हजुर, यो चाहिँ सुमनजीले कसैलाई मेसेज गर्नुभएको रहेछ, त्यो व्यक्तिले चाहिँ
संस्थाकै पदाधिकारीलाई गर्नुभएको रहेछ कि अरू के रहेछ यो चाहिँ?
यो उहाँले चाहिँ नि संस्थाको पदाधिकारी चाहिँ अब उहाँको चाहिँ नि नाम चाहिँ नलिउँ, तर के अरे एकजना साथीले चाहिँ यो मेसेज गएको छ। अब यो पैसा कहाँ छ होइन, 1 करोडभन्दा बेसी त तपाईँले चाहिँ आइसक्यो भनेर भन्नुभएको छ। यो पैसा चाहिँ हाम्रो संस्थाको खातामा जम्मा भएको छ कि अथवा मलाई दिनुभएको छ कि अथवा हाम्रो कोषाध्यक्षज्यूले बुझाउनु भएको छ कि अथवा हाम्रो अध्यक्षज्यूले बुझाउनु भएको छ, त्यो पनि तपाईँको चाहिँ हामीले जानकारी दिनु पर्यो।
यो चाहिँ अहिले अवार्डकै कुराहरू गरिएको हो। यो डेट माथि टाइम मात्रै देखाइएको छ होइन, अहिले यही अवार्डसँगै सम्बन्धित कुराकानी हो।
हजुर, यो चाहिँ तपाईँको यो अवार्डसँग सम्बन्धित होइन। अब उहाँले चाहिँ नि अब यदि संस्थाको नाममा यदि पैसा उठाएको छ भने हामीले जानकारी त हुनुपर्छ है। 1 करोड बेसी पैसा आइसक्यो भनेर उहाँले यहाँ बकाइदा लेख्नु भएको छ। अब त्यो पैसा त उहाँले त यो त क्लियर गर्नु पर्यो होइन, किनभने भोलि गएर त मैले त पाएको छैन, अब हाम्रो कोषाध्यक्षज्यूले त पाएको छैन, अध्यक्षज्यूले।
यदि यही तपाईँहरूको संस्थालाई आएको हो भने पनि क्लियर गर्नु पऱ्यो, यदि उहाँको अरू संस्था अथवा कतै अरू प्रोजेक्टलाई आएको हो भने त्यो पनि क्लियर गरिदिनु पऱ्यो भन्नु खोज्नुहुन्छ।
हजुर, यो कुरो चाहिँ तपाईँले कुन विषयमा अब यो अब मलाई झट्टै हेर्दाखेरि चाहिँ यो यही वर्ल्ड नेपाली म्युजिक अवार्डको लागि स्पोन्सर उठाएको होइन, 1 करोडभन्दा बेसी उठाइसक्यो भनेर यहाँले यहाँ यसरी मेसेज गर्नुभएको छ। यसको पनि तपाईँको क्ल्यारिफिकेसन दिनु पर्यो र जुन तपाईँले मानव तस्करीको जुन कुरा गर्नुभएको छ त्यो पनि तपाईँले क्लियर गरिदिनु पर्यो, किनभने त्यसैले अरूलाई आक्षेप लाउन मिल्दैन। किनभने म अमेरिकामा 2 दशक बस्यो, 22 वर्ष म अमेरिकामा बसेँ, मैले अहिलेको आजको दिनसम्म कसैको एक पैसा हिनामिना गरेको, कसैले ठगेको होइन, कसैले चाहिँ मैले चाहिँ नचाहिँदो काम गरेर फसाएको छ भने त्यहाँ न्युयोर्कमा म चाहिँ 22 वर्ष बसेको छ, मेरो चाहिँ जानकारी त्यहीँबाट लिँदा पनि हुन्छ। र 2016देखि म यहाँ नेपालमा छु, नेपालमा पनि मैले यस्तो खालको चाहिँ तपाईँको चाहिँ नचाहिने काम, अरूलाई चाहिँ चाहिने नचाहिने प्रलोभन देखाउने होइन, ठग्ने, अथवा चाहिँ तपाईँको चाहिँ म तिमीलाई चाहिँ यस्तो गर्छु उस्तो गर्छु भन्ने कामहरू मैले पनि त गर्नु सक्थेँ होला नि त। त्यस्तो काम त जसले पनि नचाहिने तपाईँको त्यस्तो खालको काम जसले पनि गर्नु सक्छ, तर एउटा उपाध्यक्ष जस्तो पदमा बसेर त्यो गर्नु पनि मिल्दैन। र उपाध्यक्षमा नहुँदाखेरि पनि म यहाँ नेपालमा अब तपाईँको लगभग 3 वर्ष भइसक्यो, त्यस्तो काम मैले गरेको पनि छैन। यदि गरेको छ भने जुन तपाईँलाई हामीले चाहिँ आक्षेप लगाउनु भएको छ त्यो चाहिँ तपाईँलाई प्रमाणसहित आउनुपर्छ, होइन भने तपाईँ यस्तो चाहिने नचाहिने कुरा गर्नु चाहिँ तपाईँ बन्द गर्नुहोस्। तपाईँ एउटा जिम्मेवार व्यक्ति हो, तपाईँसँग हाम्रो व्यक्तिगत दुश्मनी केही पनि छैन। तपाईँ हामी हिजो एउटा राम्रो साथी भएर नै हामी यो संस्थामा इन्भल्भ भएर चाहिँ काम गऱ्यौँ होइन, तर तपाईँको आफ्नै कारणले गर्दाखेरि यो सबै आज हुनु गएको त तपाईँ आफ्नै कारणले त हो नि त। यो त मैले आडाएको होइन, यो आङ्गेलोले आडाएको होइन, यो ल्हाक्पा डोल्मा शेर्पाले आडाएको होइन, यो हाम्रो संस्थाको टिमले त यहाँ नेपालको टिमले त आडाएको होइन। तपाईँको आफ्नै गल्तीले तपाईँ जस्तो एउटा वर्ल्ड कन्नोइसर्स इन्कको यस्तो गरिमय पदमा बसेर एउटा कन्टेस्टेन्टले त्यस्तो लेख्नु चाहिँ एउटा दुर्भाग्यको कुरो हो तपाईँको लागि। तर तपाईँ लेखिसक्नु भएको छ, त्यही कुरा हामीले छलफल गर्नलाई हामीले तपाईँलाई त्यत्रो प्रयास गऱ्यौँ, आउनुहोस्, तपाईँको टाइममा तपाईँले दिएको टाइममा तपाईँ आउनु भएन। अब त्यति नगर्दा नहुँदा नहुँदा पनि फेरि तपाईँ यस्तो चाहिँदो नचाहिने कुरा गरेर हिँड्नु चाहिँ त्यति जायज होइन। बिना प्रमाणको कुरा बेसी गरेर नहिँड्नु। भोलि हामीले चाह्यो भने तपाईँले बोलेको कुरोमा चाहिँ हामीले एक्सन लिनु चाह्यो भने त्यसको प्रमाण ल्याउनु तपाईँ तयार हुनुपर्छ है। त्यो तयार हुनुहुन्छ कि हुँदैन त्यो तपाईँ जान्दछ। त्यही भएको हुनाले तपाईँ जहाँ रहे पनि तपाईँको चाहिँ सुखमय जीवन रहोस् होइन। मेरो अरू तपाईँसँग केही दुश्मनी केही छैन, त्यसरी हामीले पर्सनली केही लिएको छैन। तर यसरी चाहिँ के अरे व्यक्तिले तोकेर सँगसँगै नाम लिएर तपाईँ जताततै तपाईँ बदनाम नगर्नुहोस्। दर्ता तपाईँले गरे तापनि चलाउन हामीले चलाएको छौँ। अनि अर्को कुरो तपाईँले यो संस्थामा तपाईँले चाहिँ म आएदेखि मेको 15 तारिकदेखि म यो संस्थामा आएको हो, नेपालको सम्पूर्ण खर्च मैले गरिरहेको छु। वर्ल्ड नेपाल म्युजिक अवार्डको लागि सम्पूर्ण खर्च मैले गरिरहेको छु। त्यसमा हाम्रो आङ्गेलुजीले चाहिँ 4 लाख रुपियाँ पठाउनु भएको छ, तपाईँले 4 पैसा पनि खर्च गर्नुभएको छैन, त्यो पनि तपाईँ याद गर्नुहोस् है। तपाईँ पार्टनर भइसकेपछि 10 लाख 30 लाख खर्च भएछ भने 10-10 लाख हाल्नुपर्छ है। हामीले उहाँले एक पैसा पनि हालेको छैन र पनि हामी चुपचाप बसिरहेको छौँ, किनभने साथी हो होइन, भोलिको दिनमा हिसाब भइहाल्छ भनेर हामी त्यो तपाईँलाई हामीले चाहिँ पैसा हाल्ने टर्चर त हामीले दिएनौँ। यहाँ नेपालको खर्च त सबै सम्पूर्ण मैले जिम्मा लिएर मैले गरिरहेको छु। किन त भन्दाखेरि म पनि एउटा नेपाली आर्टिस्टले माया गर्ने एउटा व्यक्ति हुँ होइन। म नेपाली कला क्षेत्रलाई म माया गर्छु, किन म आफै नेपाली भएको हिसाबले माया आफ्नो गीत सङ्गीतलाई, आफ्नो नेपाली गीत सङ्गीतलाई माथि लानुपर्छ, अन्तर्राष्ट्रिय जग्गामा चिनाउनुपर्छ भन्ने मान्यता मेरो पनि हो। हुनु त म त तपाईँलाई सबैलाई थाहा छ, आङ्गेलु र तपाईँहरू दुवैजना त कलाकार हो, सिङ्गर, म त होइन नि, सबैलाई थाहा छ। म न आर्टिस्ट हो, न म सिङ्गर हो, न म कुनै के अरे लेखक हो, म केही पनि होइन। तर तपाईँहरूको एउटा साथीको हैसियतले तपाईँले मलाई विश्वास गर्नुभयो, मैले त्यो विश्वास मैले पुरा गरेको छु। त्यही भएको हुनाले सुमनजीले म के भन्न चाहन्छु भने तपाईँ मेरो राम्रो साथी हो, हामी सबैको राम्रो साथी हो तपाईँ होइन। पर्सनली हाम्रो त्यस्तो दुश्मनी केही छैन, छ भने पनि तपाईँ भन्नुहोस् होइन। त्यही भएको हुनाले तपाईँ यसरी व्यक्तिले तोकेर चाहिने नचाहिने कुराहरू गर्नु त्यति उचित देख्दिनँ। एउटा प्रोफेसनल हिसाबले पनि तपाईँ त्यस्तो अमेरिकाको जुन नेपाली कलाकार सङ्घको अध्यक्ष जस्तो मान्छेले त्यस्तो कुरा गर्नु सुहाउँदैन। त्यही भएको हुनाले यो मानव तस्करी भन्ने कुराहरू त बिना प्रमाण, अब प्रमाण छ भने तपाईँ आउनु, यो चाहिँ अब भोलि हामीले चाहिँ हामी छलफल गर्छौँ। हामीमाथि आक्षेप आएको कुरा चाहिँ हामी तपाईँलाई चाहिँ प्रमाण जुटाउनुको लागि पनि भोलि हामी यो प्रश्न उठाउनु पनि सक्छौँ। र यहाँ तपाईँले चाहिँ 1 करोडभन्दा बेसी पैसा आइसक्यो भन्ने विषयमा पनि तपाईँ गम्भीर लिनु होला, यो कुरोमा पनि त्यति सजिलो नलिनु भन्न चाहन्छु।
ओके, लामो कुराकानी भयो, जहाँसम्म लाग्छ दर्शकलाई क्लियर भइसकेको छ, किनकि हामी त एउटा क्लियर बनाउने माध्यम न हौँ।
क्लियर
किनकि हिजो एउटा कुरा आयो, स्ट्याटसको बारेमा आयो, सुमनजीले केही क्लियर आफ्नो विषयमा बोल्नुभयो, किनकि त्योभन्दा अगाडि एकतर्फी मात्रै भोइस आएको थियो, सुमनजीको केही भोइस आयो, फेरि त्यसमा फेरि अर्को कुराहरू तपाईँहरू मसिनु भएर फेरि आज तपाईँहरूले क्लियर बनाउनु भएको छ।
यो कुरो मैले क्लियर गर्नै पर्छ। यो मानव तस्करीको कुराहरू गर्ने भन्नेहरू भयो, यो संस्थामा चाहिँ हामी मलाई निकाल्यो भने तपाईँले निकालेको होइन, तपाईँ निलम्बन मात्रै भएको, तपाईँ क्लिन चिट लिएर आउनुहोस् होइन। तपाईँको ठाउँ त्यहाँ छँदैछ। अब त्यो तपाईँले चाहिँ नि के भन्छ विभिन्न कुराहरू चाहिँ हामीले जुन आक्षेप लाउनु भएको छ त्यो चाहिँ हामी धेरै हामीले म आफू म स्वयंले धेरै दुःख लागेको छ, जस्तो आङ्गेल पनि दुःख लागेको छ, उहाँ ल्हाक्पा डोल्मा बहिनीले दुःख लागेको छ। यो कुरा राम्रो होइन, किनभने अब भोलि म तपाईँलाई त भन्छु नि त, ल ओके मानव तस्करी गरेको त प्रमाण ल्याउनु पर्यो। म त भन्छु नि त, उहाँले ल्याउन सक्नुहुन्छ।
जसो उहाँले अहिले हाम्रो संसदमा बुझ्दाखेरि यदि मानव तस्करको आरोप लगाउनु भएको छ बिना प्रमाण नलगाउनु होला भन्नुभएको छ तपाईँले, होइन त?
हजुर हजुर,
एनिवे समय दिनुभयो sir, thank you so much, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद गोपीजी।
त्यही पनि अहिले अन्तिममा फेरि हाम्रो अवार्डकै कुराकानीमा नोभेम्बर 23मा सम्पन्न हुन गइरहेको छ। एक्चुली त्यहाँ आउने दर्शकहरूको लागि पनि भनिदिनुहोस्, टिकट आह्वान हुन्छ होला त्यहाँ होइन? अब आर्टिस्टहरूलाई त जानकारी दिइरहनु भएको छ पर्सनली पनि होइन?
ए हजुर हजुर हजुर,
त्यहाँ आउने दर्शकहरूको लागि पनि केही भन्नुहोस्, किनकि म पनि हेर्न आउन चाहन्थेँ टिकट लिएर भन्ने कुराहरू, केही सहज माध्यम के छ?
ए हुन्छ हजुर। सबभन्दा अगाडि त म हाम्रो न्युयोर्कको हाम्रो world Nepali sorry world connection इन्कका अध्यक्ष हाम्रो अङ्गेलुज्यू, हाम्रो ल्हाक्पा डोमा भाउजू र हाम्रो त्यहाँ चाहिँ नि के भन्छ राजकुमार विष्ट लगायत उहाँहरूको टिमलाई चाहिँ नि उहाँहरू टिम यति लागिरहनु भएको छ, जति म यहाँ लागिरहेको छ त्यति नै उहाँहरूले पनि त्यति नै यो संस्थाको भनौँ न यो संस्थाको कामलाई अगाडि बढाएर यो वर्ल्ड नेपाली म्युजिक अवार्डलाई कसरी सक्सेस पार्ने भनेर उहाँहरू एकदम लागि पर्नु भएको छ। उहाँहरू सम्पूर्ण टिमलाई चाहिँ नि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ पनि मैले जति सक्दो मेरो म यो कला क्षेत्रको नभए तापनि मैले एउटा यो कला क्षेत्रलाई माया गर्ने एउटा व्यक्ति भएको हुनाले मैले यहाँ पनि सक्दो गरेको छु। अरू कुरो हाम्रो त्यहाँ न्युयोर्कको दर्शकहरू सबैलाई चाहिँ म के जानकारी गराउन चाहन्छु भने नोभेम्बर 23 तारिकको दिन यहाँहरू सबैजना पाल्नुहोस्, रमाइलो गरौँ। हामी कहाँ राम्रो राम्रो आर्टिस्टहरू पर्फर्मर्सहरू चाहिँ नि त्यो दिनमा त्यहाँ आउनेछ। त्यसको भिडियो क्लिप हामी केही दिनमा चाहिँ हामी सार्वजनिक गर्छु होइन। म त्यति भन्न चाहन्छु र यहाँहरू सबैलाई welcome छ नोभेम्बर 23 तारिक लगौर प्लाजा होटलमा सबैजनालाई स्वागत स्वागत स्वागत।
ओके, समय दिनुभयो sir, thank you so much. हाम्रा आर्टिस्ट खबरका लाखौँ दर्शकहरूको लागि पनि भनिदिइहाल्नुभयो होइन, किनकि अमेरिकामा पनि अथवा न्युयोर्कमा पनि धेरै दर्शकहरू हुनुहुन्छ, त्यहाँ पक्कै पनि आउनुहुनेछ र दर्शकलाई थाहा पनि छ।
हजुर हजुर
हामी वर्ल्ड नेपाली म्युजिक अवार्डको अफिसियल अनलाइन मिडिया पार्टनर पनि हौँ होइन, विभिन्न न्युजहरू हेरिसक्नु भएको छ।
हजुर हजुर हजुर,
समय दिनुभयो, thank you so much अन्तिममा फेरि पनि।
Thank you so much Gopiji र हाम्रो यहाँको तपाईँको टेक्निकल साथीलाई पनि। र हामी यो आशा गरौँ कि यो अवार्ड हामी निरन्तरता यो वर्ष मात्रै नभएर अर्को वर्ष पनि हामी गर्नेछौँ। यो रोकिने छैन। यो हाम्रो आर्टिस्टहरूको मन कहिले पनि एकदम निराश हुने खालको चाहिँ हामी काम कहिले गर्ने छैनौँ। उहाँहरूलाई हौसला दिँदै एउटा आज यो वर्षभन्दा अर्को वर्ष झन् राम्रो, अर्को वर्षभन्दा अर्को वर्ष झन् राम्रो पार्ने हाम्रो योजना छ। त्यसैले फेरि पनि हाम्रो आर्टिस्ट खबर हेरिरहनु भएको सम्पूर्ण दर्शक लगायत यहाँ आर्टिस्ट खबरको हाम्रो गोपीजी लगायत उहाँको टेक्निसियन टिमलाई म लगायत हाम्रो सम्पूर्ण यहाँ नेपालको फेदर क्रिएसनको तर्फबाट र वर्ल्ड नेपाली म्युजिक अवार्डको तर्फबाट र वर्ल्ड कनेक्सन युएसएको तर्फबाट यहाँहरू सबैलाई यो अनलाइन खबर हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।